सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर्धन अनलाइन मिडियामा स्वागत छ। श्रम संस्कृति पार्क आज बिहानै छु, पर्यटकहरूको चहलपहल सुरु भइसकेको अवस्था। फेरि यो रोज गार्डनमा वरिपरि रोज ढकमक्क फुलिरहेछ। आज अलिकति धरानमा न्यानो न्यानो छ, सदा चाहिँ अलिक चिसो हुने गर्दथ्यो भने आज चाहिँ घाम लागिरहेछ दर्शक महानुभावहरू। यस्तो छ यहाँको अवस्था। यो ठाउँलाई पनि अलिकति मजाले चिटिक्क समाएर यहाँ पनि इन्टरलक लगाइयो भने पक्कै पनि पर्यटकहरूको लागि सहज हुने थियो, एकदमै राम्रो सुनमा सुगन्ध हुने थियो। रोज गार्डन उत्तिकै सुन्दर छ, तर यो ठ्याक्कै यो रोज गार्डन देखिरहनु भएको छ यो ठाउँमा छ, तर यो मेरो पछाडिको भित्ता यो चाहिँ पुरै झारै झार घिनै लाग्दो। तलदेखि ठ्याक्कै फोटो खिच्दा यो माथिको यो भित्ता आउँछ, यो भित्ता एकदमै घिनै लाग्दो छ, हेर्नु होला सबै झार पलाएर जताततै झारै झार फोहोरै फोहोर। यसलाई चाहिँ एटलिस्ट एउटा मजाले डिजाइन गरेर कलर गर्न सकियो भने पक्कै पनि यो सुनमा सुगन्ध। तल्लोपट्टि यस्तो पार्क छ र यहाँपट्टि चाहिँ डाँडा काँडा हिमालको चिटक्कको चित्र कोर्यो भने पक्कै पनि यो ठ्याक्कै ठुलो पहाड ठुलो यो हिमाल जस्तो देखिरहेको छ दर्शक महानुभावहरू। यसलाई ठ्याक्कै चित्र चाहिँ कोरेर चटक्क बनाइदियो भने पक्कै पनि राम्रो हुन्छ। अहिले चाहिँ साह्रै नराम्रो देखिया छ यो तल। यस्तो राम्रो वाटर फाउन्टेन रोज गार्डनहरू हामी देखिरहेछौँ, पारी रक गार्डन यस्तो राम्रो ठाउँमा ठ्याक्कै यो माथि भित्तामा फोटो खिच्यो भने चाहिँ गजब नरमाइलो छ। यतापट्टि हाम्रो मामा माइजूहरूको गार्डन साह्रै राम्रो बनाउनु भएको छ, उहाँहरू दैनिक खट्नुहुन्छ। यो ठाउँ मरुभूमि जस्तो थियो, अहिले गार्डन बनाइदिनु भएको छ। बिहानै अघि आउनुभयो मामा सेवारो।
यो सेवारो। हजुर,
मरुभूमि जस्तो ठाउँलाई हरियाली बनाइदिनु भएको छ, हरियाली बनाइदिनु भयो,
मरुभूमि नै हो, पक्कै मरुभूमि हेर्नु न। हजुर,
दिनै आउनुहुन्छ है।
दिनदिनै नै। हजुर
तर ठ्याक्कै मैले यहाँ ठ्याक्कै यहाँ कुरा गर्दै थिएँ क्या मामा, यहाँ तल यस्तो राम्रो एउटा गार्डन यस्तो एउटा पार्क छ, यो भित्तामा चाहिँ हेर्नु न घाँसै घाँस पलाएको छ।
हजुर,
ठ्याक्कै तलदेखि फोटो खिच्दा पनि फेरि यही भित्ता आइदिन्छ।
यही आउने भयो नि त। यता तल हेर्दा अब यति राम्रो छ होइन, त्यसले गर्दाखेरि यो चाहिँ अब त्यही त भनेको, अब अहिलेको भइराखेको यो सिस्टमले क्या काम गर्दैन, देश विकास पनि हुँदैन। किनभने जनसङ्ख्या, म सधैँ भनिरहने मेरो भनेको के भने जनसङ्ख्या धेरै भएछ, अनि यो नियम कानुनहरूले यिनीहरूले काम गर्दैन नि त अब। किनभने तपाईँको पार्टीमा एक अर्कामा है, एक अर्कामा अब तैँले गर्ने र मैले गर्ने यहाँ छोडिदिँदाखेरि के हुन्छ, देश विकास होइन। अब यो ठाउँ विकास,
ठाउँ विकास।
अनि त्यो ठाउँ विकासले दिने सकारात्मक असरहरू होइन र, अनि त्यो त देशकै लागि हो नि त, विकासकै कुरोमा पुग्छ नि त। तर पार्टी सिस्टमले स्वतन्त्रले गर्यो भने हामीले नगरेको देख्छ भनेर हो कि किन यो हुनु त अब दुई तिन पटक, तिन पटक त एट्याक गरे। यहाँ कम्ती ठुलो जङ्गल थियो त, जङ्गल हो नि यो शिरमा पानी भएकोमा तिन पटक त यही हाम्रो दिदीबहिनीहरूले नै पहिले सुरुमा गर्नुभयो, त्यहाँबाट पछाडिबाट हाम्रो रामले माथिबाट त्यो गरेको।
आफै चढेर।
खोइ त अब उहाँहरूले पनि गरे हुने त। तुरुन्तै तपाईँको पर्यटनहरू भित्र आएर चाहिँ है, पर्यटक भित्र आएर चाहिँ तपाईँको अलिअलि यसो व्यवसायहरूले फाइदा होइन, अनि टिकेटिङबाट अनि मान्छेलाई रिफ्रेसनेस, यहाँ आएपछि मान्छे केही न केही रिफ्रेसनेस, बेलुका खाना रुच्छ नि, अलिक मिठो टेस्ट हुन्छ नरुचे पनि खाना।
हो हो, त्यही त। हामी त अब धेरै जसो यहाँ आर धरान फोटो स्टुडियो भएको कारणले पनि यतैतिर हामी घुमिरहेको कारण पर्यटकहरू कुरा गर्नुहुन्छ क्या धेरै जसो चाहिँ यो भित्ताको बारेमा।
हो हो नि,
आहा, यहाँ त ल यस्तो राम्रो छ, यो भित्ता चाहिँ के गरेको भनेर धेरैको यो प्रश्न हुन्छ के।
हजुर
अनि हुनु पनि होइन, हामी हेर्नेलाई पनि कस्तो नमजा लागिरहेछ।
त्यो हो नि,
सँगै तल्लोपट्टि यस्तो राम्रो ठाउँ छ, भित्ता मेन अब फेरि फोटो खिच्दा भित्ता नै आउने हो, त्यही भित्ता फेरि नराम्रो छ।
नमजालाई भित्ता आउँछ नि त। हो हो, त्यही भित्ता नराम्रो
अब यहाँदेखि ठ्याक्कै पारी खिच्यो भने यो रक गार्डनको यो धरान देखिएको यस्तो राम्रो आउँछ फोटो होइन।
आउँछ, यतापट्टि ठोकिन्छ नि।
यतापट्टि
यो खोइ त अनि यस्तो रहेछ नि त। अब यो उनीहरूको तानातान पार्टीहरू तानातान भएर होला के खास। अनि कसरी यसो जसरी भने गर्नु त पर्छ, बनाउनु त पऱ्यो नि हौ, होइन र?
हजुर हजुर
अनि बनाउनु त पऱ्यो नि त जसरी भयो भने। खोइ अब नबनाइ बसिरहेर त खोइ यो त त्यो त होइन। अबको यो बढ्दो जनसङ्ख्यामा चाहिँ तपाईँको त्यो पहिलेको नियम कानुनहरूले काम गर्दैन क्या, काम गर्दैन यिनीहरूले।
हजुर हजुर।
त्यसले गर्दाखेरि हामीले विचार गर्नुपर्छ, पार्टीका मान्छेहरू सबैले विचार गर्नु पऱ्यो नि।
हामी नेपाली हौँ, हाम्रो देश विकास चाहनु पर्यो होइन।
हजुर हो त नि, हो नि।
यो देश विकास भयो भने हाम्रो होइन
होइन, देश विकास भने सबैको लागि, तपाईँको, मेरो, उसको उसको, सबैको सुविधाको लागि हो त।
सबैको लागि हो।
त्यो गर्ने हो खास चाहिँ होइन।
हजुर
तर अब बनाउनु हुन्न यो ठाउँ यसो राम्रो पर्यटकको लागि, खोइ किन नबनाउनु भएको? तर खास खासमा त नसक्ने नै रहेछ जस्तो पनि बुझिन्छ नि त, होइन र?
हजुर।
सक्ने भए त बनाइहाल्थ्यो नि त खोइ। अब यो माथिबाट निर्देशन नै चाहने क्या, यहीँकोहरूले पनि गर्छु भन्दा त हुने हो त, पार्टीको नेताहरूले पनि हुनुहुन्छ नि त, अब के अरे स्थानीय नेताहरू होइन र, गर्दा त हुने हो त।
हामी सर्वसाधारणले के बुझ्नु पर्यो भने पार्टी भनेपछि केन्द्रदेखि नै सञ्चालित रहेछ भन्ने बुझ्नु पर्यो।
100% 100%। ए कहाँको त्यो अनि सञ्चालित नहुने। यहाँ अहिले गएर चाहिँ तपाईँको यहाँ हाम्रो नेपाली कङ्ग्रेसको चाहिँ स्थानीय तहको चाहिँ अब हुनुहुन्छ नि त, क्या नगर अध्यक्षहरू यस्तोहरू हुनुहुन्छ नि त होइन, तह तहको हुनुहुन्छ नि त, उहाँलाई भनिहाल्छौँ नि, भनी पनि राखेको छौँ त, खोइ भएको त अनि भएको छैन त। त्यसो भने माथिदेखि नै सञ्चालन हो नि, सञ्चालन भन्नाले निर्देशन हुने
ल हुन्छ मामा, धन्यवाद तपाईँलाई।
हुन्छ।
यहाँ
हजुर रमाइलो, गुड मर्निङ, शुभ बिहान। हाम्रो तपाईँको उसमा माथितिर राम्रो छ, म अहिले माथि जान्छु,
कता माथि?
यता माथि अब श्रमदान चौतारा अनि हजुर आरा धरान, हजुर त्यो त रमाइलो छ।
ए आरा धरान।
यहाँ मैले अब सकेँ काम, म हिँडेँ बहिनी।
ए सक्नुभयो? ल
हुन्छ, यो के भन्छ, यो छोटो पाइप चुटाइदिउँ कि तानेर उँधो लाँदा?
हुन्छ दाजु, म तान्छु। हुन्छ दाइ, चुटाउनु त। हुन्छ दाइ, म यताबाट तान्छु।
सधैँ भेट्यो कि भेटेन?
हजुर, त्यसोमा जान्छ दाइ यो।
ए हो, भेट्ने रहेछ।
हजुर
ल, आज गीता दिदी हेर्न।
नमस्ते दाइ,
नमस्कार। ठ्याक्कै मेरो आँखा त तपाईँको दाँततिर पो गयो त, टिलक्कै त्यो घाम आज थुप्रै दिनपछि लागेछ कि टल्किहालेँ।
धन्यवाद।
थुप्रै दिनपछि पसिना आयो कि क्या दिदीलाई पनि
पसिना त आउँछ दिनमा एकचोटि।
हो?
पसिना आउने गरी नै काम गर्छु, आउँछ।
के छ त खबर तपाईँको, सुनाउनुहोस्। कुराकानी नभएको पनि धेरै नै भयो।
मेरो खबर त यही हो, फुलहरू कोट्दैछु। अब यिनीहरूलाई हराभरा बनाउनु पऱ्यो नि त। अनि यहाँ फुलहरू कोही रोप्दैछु, गोड्दैछु। मेरो यतै छ, व्यस्त छ।
यतैतिर व्यस्त।
अब
आज चाहिँ के को फुल लाउँदै हुनुहुन्छ यसलाई के?
आज यो सयपत्रीको यो लगाएँ अस्ति, यसले अलि सोधेँ, अनि यता चाहिँ छपक्कै सयपत्री लगाइदिनु पऱ्यो भनेर यहाँ भान्जीको, मेरो भान्जीको एरियामा।
ए
अनि अब यता चाहिँ सयपत्रीहरू, ठुल्ठुलो रुखहरू च्याप्पै लगाइदिनु पऱ्यो सबै। यहाँ प्रवेश गर्नु बित्तिकै आँखा यतै हुन्छ नि त मान्छेहरूको।
यतै हुन्छ। यो तल्लोपट्टि त मजाले फुलेको छ बगानबेली होइन, यता पनि अब हुर्किँदैछ।
हजुर हुर्किँदैछ। अब यता चाहिँ ठुल्ठुलो रुख रोप्नु अलि मिलेन, ठुल्ठुलो डरमर्दो हुन्छ। बगनबेली चाहिँ लगाइदिनु पर्ला कसैले यसो स्पोन्सर गर्यो भने। अनि यहाँ भान्जीलाई पनि भन्नुपर्ने छ, यहाँ बगनबेली भान्जीको यो एरिया एक बोट दुई बोट तिन चार तिन बोट जति बगनबेली लगायो भने त बगनबेलीले यसरी ढाक्छ।
ढाक्छ ढाक्छ।
अनि बगनबेलीमा त कति लाउनु भनेर यहाँ पानी लाउनै पर्छ नि त। अनि यति चाहिँ अब डेली लाउँदैछु, बिरुवाहरू रोपिएको छ, अनि गोदावरी रोपिदिनु पऱ्यो भनेर पछि यो वैशाख जेठतिर बचाउन सक्यो भने यो फुल्छ क्या, फुलिहाल्छ।
ए
अहिले फुल्ने सिजन हो, फुलेको छैन। म लाउँदैछु भाइ, यस्तै छ।
जे यसपालि पानीले पनि साथ दिइरहेछ नि, खोलातिर अझै बगिरहेछ।
अब पानीले साथ दिइरहेछ, म लक्की रहेछु। किनभने अब म अब पहिला माथि माथि जान्थेँ, जब यहाँ यता यो एरिया परेपछि चाहिँ अनि हाम्रो उता गोर्खा चौतारीको दाजुहरूले, दाजुमामाहरूले चाहिँ पानी तान्नुभएको छ नि त, त्यसले गर्दा लाउनु पाइयो।
ए खोलादेखि तान्नु भएको छ नि त मोटरले।
हजुर, त्यही पानी म माथि आराधरण सबै एरिया माथि, त्यो माथि यो उसम्म मन क्षेत्र तलसम्म त्यही पानी पुऱ्याउँछु। अनि जुन अब यो हाम्रो यो डाइरेक्ट उता आएको पानी चाहिँ अलिक सानो छ, अनि यो खेर गएको पानी हो नि त नि। अहिले यहाँ पनि यो पनि खेर गएको पानी हो महन्त क्षेत्रको होइन। अब पानी पिउनेले उता चिनेमा पिउनुहुन्छ, अनि यो खेर जाने पानीलाई किन होइन यसलाई यही नै चलाऊँ। यो पानी त यो पहिला जोडिएको पानी त माथि जान्छ नि त, हामीले यहाँ बन्द गऱ्यौँ भने त पिउने पानीमा भेला हुन्छ नि त, यो त अलि भने त उता राहत हुन्छ। अनि यो त अब यसले त कतै पनि भेला पारेको छैन। अनि यसलाई त अनि खेर गएको, अनि यही नै पानी जुन अब यो तलतिर सबै लाउँछु। अनि नर्सरीतिर एक दिन बेरै एक दिन बेरै नर्सरीतिर। अनि हिजो लाउनु पर्ने पालो थियो, हिजो भ्याइनँ, हिजो भ्यानै भन्नाले पनि पालो आएन। माथि डोजर लाउनु भएको, त्यो डोजरले गर्दाखेरि चाहिँ पाइपहरू छितिरपितिर गरेर चाहिँ अनि माथि पनि राति जताततै लगाएँ, अनि यता भ्याइनँ, रात परिहाल्यो। अनि आज चाहिँ यताबाट लाउँदै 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 आराधरा आराधरा
तर यस यही वरिपरि तपाईँ हुनुहुन्छ, कहिले रक गार्डनमा पनि पुगेको देख्छु।
र गार्डनमा पनि पुगिरहेको छु। त्यो बहिनीहरूलाई अलिकता डिजाइन आउँदैन, अनि अस्ति अस्ति माथि माथि पनि पाला हाम्रो टिमहरू पालो पालो पनि गर्दै हुनुहुन्थ्यो।
ए
अनि अहिले चाहिँ दुईजनाले खटाइरहेछ, अनि दुईजनाले चाहिँ अलिक डिजाइन आउँदैन, कुन फुल कता रोप्नुपर्ने, कुन लाइन रोप्नुपर्ने, त्यो डिजाइन नआएको कारणले गर्दाखेरि धेरै त्यहाँ पनि सुधार हुँदैछ। त्यहाँ पनि म गएँ, जाँदैछु। अनि अस्ति पनि त्यहाँ बिहान आएर 1 बजीसम्म चाहिँ त्यहीँ नै, अनि एउटा फुल लाइन लाइनमा जताततै जताततै थियो नि त। अनि अब त्यसलाई चाहिँ अब अरू को कसले ल्याउनु, दाताहरूले ल्याउनु भएको बिरुवाहरू छ, त्यो बिरुवाहरू चाहिँ व्यवस्था तरिकाले चाहिँ अहिले जताततै जताततै भएर चाहिँ त्यो फुलको भ्यालु थिएन। अनि अहिले चाहिँ अब कुन फुल कुन लाइनमा राम्रो देख्छ, कुन फुल प्लान्ट कुन लाइनमा राम्रो देख्छ, त्यो हिसाबले चाहिँ अस्ति पनि रोप्यौँ। अनि अब यो भोलि चाहिँ फेरि म आज सक्टो यहाँ जति सक्दो पानी रातिसम्म लगाएर पनि यहाँको सकेर भोलि चाहिँ यहाँ रोजको लागि चाहिँ मैले त्यो जुन धरान लेखेको तलतिर भित्ता छ नि, अनि त्यो हाम्रो मोहन दिदीले चाहिँ रोज भेलेन्टाइन डेमा चाहिँ रोज पानहरू बनाइदिनु भन्नुभयो।
ओहो हो हो,
अनि त्यो एरियामा चाहिँ अस्ति नै त्यो गोपाल भाइले चाहिँ बनाए, त्यो त्यहाँ मैले सब कुरा गरेँ। अनि त्यहाँ चाहिँ रोप्नु भन्नुभयो र अनि एकराज दाई, अनि त्यहाँ चाहिँ रोज पाना रोज बनाउँदैछु, पानी बनाउँदैछु।
पाना बनाउने
अनि भोलिदेखि चाहिँ त्यता त्यहाँ पनि लाग्नुपर्छ। अब भेलेन्टाइन डे 2 गते आइसक्यो होइन, अनि त्यहाँ गएर चाहिँ कमसेकम मान्छेले फुललाई उहो भनेर खिचोस्।
आइसक्यो त। त्यसो भने अनि 2 गतेभित्र फुलाउने तपाईँको योजना छ?
हजुर, फुली कति 34 35वटा चाहिँ रोज मैले अर्डर गरेको छु।
ए फुलेकै ल्याउने हो?
फुलीकै ल्याएर चाहिँ छप्पा
लोकल कि अब यहाँको के अरे रोज गार्डनको जस्तै हुन्छ?
मैले चाहिँ लोकल जस्तै सानो रोज गार्डनको चाहिँ अब यो चाहिँ सिजन सिजनमा अब ठुल्ठुलो फुल्ने, त्यो चाहिँ यो सानो खालको चाहिँ लोकल जस्तो त्यो चाहिँ फुलिरहेको छ, 12 वर्ष फुलिराख्ने।
बाह्रैमासे।
मैले त्यो खालको चाहिँ 34वटा अर्डर गरेको छु।
आहा,
बिचमा चाहिँ ठुलो ठुलो फुल्ने, त्यो चाहिँ एउटैलाई मात्रै 1000 रुपियाँ पर्छ अरे। जम्मा उहाँले 6000को मैले अर्डर गरिसकेको छु।
रोज बाह्रैमासे फुल्ने पनि पाउने रहेछ नि दिदी।
पाउँछ त्यो जुन सानो सानो हुन्छ त्यो चाहिँ त्यसलाई स्याहार्नु चाहिँ पर्यो।
ठ्याक्कै नि दिदी, त्यो कुरा गरिरहँदा पर त बाह्रै मासे जे होस् लाउँदै हुनुहुन्छ।
हजुर,
यो रोज गार्डनमा पनि अब यो मौसम अनुसार फुल्छ, फुलेपछि अब यो सिद्धिएपछि फेरि अलिकति खल्लो खल्लो देखिया छ, त्यसमा चाहिँ केही गर्न सकिँदैन।
खल्लो हुन्छ,
अब जस्तै यो अहिले त फुलेछ पुरै मजाको छ नि त, अब यो सबै झरिसकेपछि त त्यहाँ त रोजै हुँदैन, बोट मात्रै हुन्छ।
सकिन्छ गऱ्यो भने त्यो। हजुर हजुर, हुँदैन हुँदैन, बोट मात्रै हुन्छ।
त्यसरी बाह्रै मासे यहाँ पनि लाउनु सक्यो भने।
त्यो अब सल्लाह गरेर लाउँदा हुन्छ होइन। अब दिदीबहिनीले के भन्नुहुन्छ त्यो चाहिँ, नत्र भने जुन यो सानो खालको लोकल जो सानो फुल्ने यहाँ दाइहरूले यहाँ गमलामा रोप्नु भएको छ, यो खालको चाहिँ पानी लगाएर स्याहार गरिराख्यो भने यो चाहिँ 12 मास फुल्छ।
ओहो हो,
यो चाहिँ एकदम फुलिराख्ने हो, झरिरहेको छ, कोपिला भइरहेको छ, फुलिरहेको छ, झरिरहेको छ, कोपिला भइरहेको छ क्या।
बाह्रै मासे।
त्यही कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अनि त्यो रोजको चाहिँ भ्यालेन्टाइनदेखि पानको पात के भन्छ त्यसलाई, पानको पात होइन, हो त्यस्तो बनाउँदैछु।
पानको पात।
अनि उतातिर धेरै खाली नै थियो होइन। मैले उहाँ म जब यो फाड्ने उहाँ गएदेखि मैले आह्वान गरेर धेरै फुलहरू आइसकेको छ। तपाईँको यतापट्टि पनि धेरै फुल रोपिसकेका छौँ। अनि अहिले मैले अस्ति त्यो गोपाल अस्ति मैले भनेर पनि यहाँ जुन त्यो बुढा सुब्बा मन्दिर छ, बुढा सुब्बा मन्दिरमाथि चाहिँ खाली थियो, एउटा बाँस मात्रै थियो।
ओहो।
अनि त्यहाँ चाहिँ एकराज दाइलाई, दाइ यहाँ त हामीले त गोल्डेन धुपी रोप्नुपर्छ, यसलाई हामीले इलाम डाँडाको एउटा इलाम जस्तो एउटा इलामको जस्तो चाहिँ एउटा नमुना बनाउनुपर्छ। जस्तै अब पारी हाम्रो दाइहरूले चाहिँ ट्याम्के डाँडा भन्नुहुन्छ होइन, उता इलामको जस्तो नमुना बनाउनुपर्छ है दाइ, यहाँ चाहिँ धुपी पाँचवटा धुपी गोल्डेन ल्याउनु, यसलाई डल्लो डल्लो बनाउनुपर्छ, बनाएर मजाको बनाउनुपर्छ भनेर त्यहाँ जम्मा 5वटा धुपी रोपिसक्यौँ। त्यो धुपी पनि 6वटा धुपी ल्याइदिइसक्नु भएको थियो।
ए हजुर।
त्यहाँ मै गएर त्यहाँ रोपेर अनि एउटा उब्रेको तलतिर, अनि तलतिरपट्टि जुन यो साङ्लीले यता यता साङ्लीले बेरेको भित्र खाली छ क्या। अनि त्यहाँ चाहिँ मैले हर्क भाइलाई चाहिँ मैले भने, हर्क भाइलाई, भाइ त्यहाँ पनि गोल्डेन ल्याइदिनु न, त्यहाँ जम्मा 6वटा गोल्डेन चाहिन्छ, अनि त्यो खाली छ होइन, हामीले त्यो गोल्डेन धुपी रोप्यो भने मान्छेले त्यहाँ बाहिरबाट वा भनेर फोटो खिच्छ, त्यहाँ पनि ल्याइदिनु भनेर मैले आह्वान गरेको छु। हुन्छ दिदी, म सल्लाह गरेर म ल्याउँछु भनेर उहाँले भनिसक्नु भएको छ। अनि अब जो यो मेरो काम, त्यो मेरो काम, यो मेरो पाता, त्यो मेरो पाता भन्ने होइन के, हामीले काम गरिसकेपछि सबैले त्यो मेरो उसको उसले गरोस् न त भन्ने मसँग चाहिँ त्यस्तो सोच हुँदैन। जता पनि हाम्रो नगर पिताको हो, हाम्रो जुन अब जति राम्रो हुन्छ जति सुन्दर हुन्छ हाम्रो हर्क सामान मेयरको नै वा हुने हो नि त होइन। हामीले उहाँले काम गर्नु दिइसकेपछि हामीले कामलाई चाहिँ एकदमै प्रतिबद्धता गरेर चाहिँ निरन्तर लागेर त्यसलाई वा बनाउने। अब उहाँलाई हामीले काम गर्ने जिम्मेवारी दिनुभएको हो नि, त्यसको लागि वा बनाउनुलाई दिनुभएको हो नि त, हामीले त टाइम पास दिनुभएको होइन।
हो हो।
त्यही कारण म के भन्छु भने घरिघरि म पारी पनि अहिले त्यो बहिनीहरूलाई भन्छु, तपाईँहरूलाई होइन डिजाइन आउँदैन भने मलाई बोलाउनु, म आउँछु भनेर भएर म गइरहेको छु। अहिले धेरै त्यहाँ सुधार पनि भएको छ। अनि बहिनीहरूलाई अनि त्यहाँ पनि म पुगिरहेको छु, यहाँ पनि गरिसक्दो गरिरहेको छु। अहिले यहाँ त मेरो त्यो आरा धरान मात्रै भन्ने मलाई देखेको होला होइन। अब दिनदेखि म आएर म बेलुकीसम्म म यहीँ काम गरेर जान्छु। जब कि यो हाम्रो रोड बन्छ, बाटो बनिसक्छ, त्यसपछि मात्रै गीताको कामहरू देख्छ। अनि जब मेरो साथीले पनि मलाई 5000 पैसा उहाँले म पठाइदिन्छु भनिसकेको छ। मैले जम्मा यो त्यो बाह्रै मास यत्रो फुल्ने फुललाई मैले 20वटा अर्डर पनि गरिसकेको छु, डबल फुल्ने। यहाँ जुन यहाँ यो श्रम चौतारीदेखिको तल मुनि तल चाहिँ एउटै साइजको रातो पहेँलो सेतो त्यसरी चाहिँ सेटिङ मिलाउँदै यत्रो यत्रो बन्यो। त्यो 2-4 वर्ष 10-12 वर्ष जान्छ क्या त्यो फुल। अनि त्यो फुललाई चाहिँ म किन त्यहाँ चाहिँ गग्रेटो यस्तो बलुवा मात्रै छ, त्यहाँ चाहिँ किन त्यो खालको रोप्नु खोजेको भने चाहिँ त्यहाँ चाहिँ गग्रेटो छ, सिजने फुल चाहिँ बचाउन सकिँदैन। अनि त्यही कारण त्यो पनि मैले अर्डर गरिसकेको छु। अनि पारी पनि म बेला बेला गएर चाहिँ त्यो बहिनीहरूलाई मैले भनिसकेको छु, त्यहाँ पनि वा होस् होइन। मलाई कतिले भन्छ यहाँ कस्तो राम्रो छ, यता तपाईँले यति मिहिनेत गर्नुहुन्छ, उहाँ त पारी त रक गार्डनमा फुलहरू केही पनि छैन भनेर, त्यो पनि बिस्तारै हुन्छ, त्यो बिस्तारै हुन्छ देख्नुहुन्छ भनेर पनि भन्छु होइन। अनि जस अब यता पनि सबैतिर गर्नुपर्छ भनेर चाहिँ जताततै हात लाउँदैछु।
पारी वारी जे होस् अबको केही समयमा पारी पनि पुरै परिवर्तन देख्न पाइन्छ।
हजुर हजुर हुँदैछ।
अस्ति एकचोटि यो आरा धरानलाई चेन्ज गरी छाड्छु भन्नुभएको थियो, अहिले लगभग पुरै देखिसकेको छ।
हजुर
त्यो मेयर हर्क साम्पाङ लेखिएको पनि अहिले ठ्याक्कै देखिन थालिया छ होइन?
हजुर त्यसलाई पनि मिहिनेत बेसी चाहिन्छ नि त। अहिले जुन अब त्यो झार भित्ताको झारले अस्तिको दिन मैले कोटाएर त्यसलाई फेरि मैले क्लियर गरिसकेको छु। अब त्यहाँ मलहरू लाउनु पर्ने छ, बिस्तारै देखिन्छ। अब भित्रभित्र जस्तै अब सिजन फुलदेखि भित्रभित्र कुन चाहिँले त्यसलाई डिजाइन दिन्छ त्यो मैले प्लान रोपिसकेको छु, हुँदैछ। अनि पारी पनि परिवर्तन हुँदैछ, पारी पनि जानुहोस् हेर्नुहोस्।
अब तत्कालै परिवर्तन देखिहाल्ने भनेको चाहिँ अब ठ्याक्कै धरानको मुनिपट्टि पाना
पाना हजुर त्यहाँ,
2 गतेसम्ममा देखिसकिन्छ त्यो चाहिँ
हजुर हजुर त्यहाँ, हजुर त्यहाँ अब दिदीले मलाई धेरै नै बनाइदिनु कि बनाइदिनु भन्नुभयो, दिदी ठाउँ छैन भन्दा पनि धर पाएन। अनि यसो सोचेँ।
होइन? यताबाट कस्तो राम्रो पनि देखिन्छ नि ठ्याक्कै धरान मुनिपट्टि पाना ठुलो होइन, भ्यालेन्टाइन डे स्पेसल।
हजुर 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 हजुर। अनि त्यो पनि सेतो रातो सेतो रातो सेतो रातो बनाएर रोप्ने, एउटा सेतो एउटा रातो एउटा सेतो एउटा 34वटा चाहिँ सानो खालको अर्डर गरेको छु।
ओहो।
त्यसपछि ठुलो चाहिँ ठुलो फुल्ने त्यसलाई मात्र 1000 अरे त्यो अर्डर गरेको छु।
अब भोलि म नर्सरीमा जान्छु, त्यो फुल मलाई रेडी पारिदिनु भनेर। अनि फेरि पारी गएर त्यो ठाउँलाई अलिकति मल लगाउनु पऱ्यो नि त, त्यसलाई डिजाइन बनाएर पहिला मल लगाउनु पऱ्यो, मल लगाएर भिजाउनु पऱ्यो, भिजाएपछि मल पनि भिज्छ। अनि ठ्याक्कै अनि डोब बनाउँदै रोप्दै, डोब बनाउँदै रोप्दै बन्ने गर्ने खालको चाहिँ त्यहाँ ठाउँ बनाउनु परेछ। खुसी लाग्छ अब त मिडिया मार्फत नै होइन, सबैभन्दा मिडियालाई धन्यवाद। मैले मिडिया मार्फत बोले अनुसार अझै पनि अब फुलको धेरै हामीलाई जरुर छ होइन। कसै कसैलाई तपाईँलाई दिने इच्छा छ भने यसो 1-2 हजार तपाईँहरूले होइन मलाई दिनुहोस्, के अरे फुलको सहयोग गर्नु सक्नुहुन्छ भने गर्नुहोस् भनेर त्यो पनि आह्वान गर्छु म।
है,
फुल अझै पनि धेरै छ हाम्रो यो आराधना तिर, एकदम राम्रो राम्रो फुल रोप्नुपर्ने अझै धेरै छ, अझै धेरै छ, धेरै छ।
धेरै छ यही ठाउँतिर छ होइन, धेरै छ। ल हस् हुन्छ, धन्यवाद तपाईँलाई।
हजुर हुन्छ, हस् त, भाइलाई पनि धेरै धेरै धन्यवाद।